नमस्कार साथीहरू, मोहिनी ट्राभलिङ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई बसन्तपुरदेखि लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 मा रहेको डङ्गापा गाउँ वरिपरि दृश्यहरूको केही जानकारी दिने कोसिस गर्नेछु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। साथै च्यानललाई सब्स्क्राइब गरी मसँग जोडिन सक्नुहुनेछ। अब म यहाँ जानकारी राख्ने कोसिस गर्नेछु। अब हाम्रो मोहिनी चाहिँ यहाँनिर पार्किङ छ भने हामी यहाँ राति आएको थियौँ होइन। अब यहाँ वरिपरि चाहिँ के के वस्तु छ र यो गाउँको विशेषता डङ्गापा भन्ने नाम के भएर रहन पुग्यो भन्ने पनि म यहाँको स्थानीयहरूसँग जानकारी लिने कोसिस गर्नेछु। यस्तो राम्रो आकाश खुलेको छ यो पारि, हेर्नुहोस् त मजाले। माथि माथिको डाँडा हुँदै हामी हिजो राति आएको थियौँ। रातिको नेक्स्ट अगाडिको मैले भ्लगमा भिडियोहरू राखेको छु जुन औँसी डाँडाबाट यहाँसम्मको भने यहाँबाट अब म हिले हुँदै म झर्नेछु, बाटोको सबै जानकारी दिने कोसिस गर्नेछु। यहाँ चाहिँ हामी हिजोको बास चाहिँ हाम्रो यहाँ भएको थियो बेलुका होइन, एकदम पहाडको घर। फुपू दिदी यहाँ हुनुहुन्छ। फुपू दिदी, हामी यो कुन ठाउँ हो? डाँगापा। उहाँको हुनुहुन्छ। यो डाँगापा चाहिँ के भएर नाम रहन गयो यो गाउँको?
यो पहिला चाहिँ यस्तो एउटा रुख थियो अरे,
टाङ्गा कागपा अनि हाँगै हाँगा भएको
टाङ्गा कागको रुख थियो अरे नि, त्यही रुखबाट चाहिँ अनि यसो फैलिएको नि, त्यहाँबाटै भएको भन्छ।
यस्तो टाङ्गामा।
हजुरको शुभ नाम?
डम्बर बहादुर सुब्बा।
उहाँ स्थानीय यहाँ घर, उहाँहरू त कस्तो मजा आएको छ पहाडको है, आनन्द। अनि दाजु यो के हो यो चाहिँ?
यो चाहिँ भोटे कुकुरको छौरा।
पहाडमा है।
अनि
ए सुन्तलाको बोट चाहिँ यस्तो हुन्छ है साथीहरू यहाँ डाँगापामा। अहिले सिजन नभए पनि केही छ, केही फुल खेलिरहेको छैन अब यहाँ।
त्यो भयो। अब यता यो भनेको चाहिँ तपाईँको के जातिको भन्छ, रुद्राक्षको चाहिँ
रुद्राक्ष चाहिँ रुख भेडा अथवा रुख टमाटर पनि भन्छ नि त यसलाई। हेर्नुहोस् त यस्तो हुँदो रहेछ क्या यो।
एलसी पनि भन्छ।
ए यहाँ फलिरहेको छ, टन्न छ यो एरियामा।
अचार खानु साह्रै राम्रो हो नि त यो।
अचारको लागि सुपर है रुख टमाटर। यो चाहिँ एभोकाडोको बोट भयो यो, हेर्नुहोस् ल। यो एभोकाडो भने लाफा चाहिँ यत्रो हुँदो रहेछ पहाडतिर। हेर्नु त यो कत्रो रुख जत्रै छ लाफाको बोट यो होइन, लाफाको बोट।
रुख जत्रै छ, अचम्मै लाग्यो। अनि
अनि दाजु यो चाहिँ आलु बखडा रहेछ होइन, आलु बखडा फलिरहेको छ नि बोटमा।
आरु पखडा यहाँ हेर्नु,
ए आलु बखडा लु मजाले फलेको छ।
आरु पखडा यो रातो फल्छ, पाक्दा रातो हुन्छ।
ल हेर्नुहोस् ल साथीहरू, पहाडमा चाहिँ के के अर्ग्यानिक चिजहरू छैन। आलु बखडा भयो, लाफाको बोट ठुलो, एभोकाडो चाहिँ के पर्छ यतापट्टि?
यो सुङनाम लालीगुराँस नगरपालिका 6 नम्बर वार्ड पर्छ।
हजुर
अनि पर मङ्गलबारे बजार छ, अनि त्योदेखि पल्लो बाटो चाहिँ सोलमा भन्छ।
हजुर हजुर।
सोलमा भन्छ।
अनि यसो आएर यो माथि
अनि माथि त्यो टावर भएको त्यो त्यहाँभन्दा माथिको बजार चाहिँ लसुने।
लसुने बजार,
ए यो हाम्रो लालीगुराँसमै पर्छ लसुने पनि।
लसुने।
लसुने फिर्के भन्छ।
अनि यो पर टावर नाङ्गो देखेको चाहिँ
माथि तिनजुरे हो।
तिनजुरे
तिनजुरे लालीगुराँसको प्रख्यात ठाउँ होइन त्यो। कति प्रजातिको पो फुल्छन् यहाँनिर लालीगुराँस?
लालीगुराँस
28 प्रजातिको लालीगुराँस फुल्ने स्थान चाहिँ त्यो डाँडा रहेको छ। हामी अहिले यो तलबाट यो माथिको दृश्यहरू देखाइराखेको छु मैले।
यो चाहिँ माथिबाट देखाएको
अब बसन्तपुर चाहिँ यहाँ छेलिएको छ है,
यो मुसाखेल हो,
यता
मुसरखेल हो यो।
यो पारी चाहिँ मुसाङखेल बसन्तपुर भनेर माथि चुटे देउराली चाहिँ देखिँदो रहेछ यहाँबाट होइन।
माथि पार्टी देखिन्छ।
बसन्तपुर चाहिँ यतापट्टि छ।
यो चाहिँ मुसाङखेल लालीगुराँस नगरपालिका 3 नम्बर वार्ड पर्छ।
अनि
साथीहरू यहाँ हेर्नुहोस् त, यो ठुलो खाले बिँ चाहिँ यस्तो हुन्छ है पहाडमा, उहाँ टिप्नु पनि हुँदैछ।
फल
ए फलिराखेको छ, यहाँ टिप्नु हुँदैछ।
यो बिरुवालाई त्यसको लागि।
तिते बिँ यो चाहिँ सुगर प्रेसर भएकोलाई साह्रै राम्रो हो है खान। बिदाई कार्यक्रम यहाँबाट निक्लिन आएको छु। बुने केही भन्नु छ भ्लगमा?
आउनुभयो एकदम तपाईँहरूसँग बसेर एकदम खुसी लाग्यो। फेरि फेरि पनि म भेट हुन्छ हुँदैन, तर पनि यसो कहिले कहिले चिनिदिनु भयो भने, बोलिदिनु भयो भने धेरै खुसी लाग्नेछ।
खुसी नै हौ, तल मधेस झर्नाको खुसियालीमा नाचगान पनि पो गरिदिनु भयो ल फुपूले त। ल अब हामी यो कुन ठाउँबाट अघि बढ्न आँट्यौँ हामी यात्रा?
नागापा लालीगुराँस गाउँपालिका वडा नम्बर 5बाट
नगरपालिका।
नगरपालिका वार्ड नम्बर 5
अब हामी चाहिँ नि उँधो लागेको मोरङतिर
मोरङ। अरू आउने हामी जानकारी राख्नेछौँ बाटोको। ल अब यात्रा हाम्रो सुरु हुनेछ, अगाडि निक्लिन्छौँ, बाटो अफरोड छ।
बाटोमा राख्ने।
के के छ म जानकारी दिने कोसिस गर्नेछु। यो बाटामा कुन गाउँ आउँछ, के के आउँछ सबै। साथीहरू, अब हाम्रो यात्रा अघि बढिसकेको छ, बाटो अफरोड छ।
ल हामी डाङ्गापाबाट चाहिँ हिँड्यौँ है।
म यसको जानकारी दिने कोसिस गर्नेछु। थोरै गाउँबाट अब हामीले यो अर्को पिचमा टच भएपछि हामी अघि लाग्यौँ। अब अरू के के छ बाटोमा आउने दृश्यहरूको म जानकारी दिने कोसिस गर्नेछु।
चल्यौँ चल्यौँ
निरन्तर मेरो भिडियोमा रहिरहनु होला। साथीहरू, अलैँची चाहिँ यस्तो हुन्छ, यो अलैँची यसको बोट मुनि फल्नेछ। अनि स्प्रिङ्कलले कस्तो मजाले पानी लगाइरहेको अलैँचीको बारी। यसको मुनिपट्टि चाहिँ फल्छ नि होइन अलैँची?
मेदामा
मेदामा फल्छ है। आलुको बोट पुरै पहाडे आलु। लगभग
अब हामी सिधुवा पुग्न लाग्यौँ है टप्परी।
साथीहरू, अब चाहिँ हामी लगभग चपरी चोक निक्लिन आँटेको छौँ। अब बाटो जोडिनेछ, शुक्रबारेबाट आएको बाटोमा हामी जोडिनेछौँ। अब यहाँ थोरै पर सिधुवा बजारतिरको बाटो देखिँदैछ।
बाटो लाग्यौँ है, बाटो लाग्यौँ।
यो जिन्दगी यात्रा यस्तो
लु बाटो यस्तै छ, अफरोड छ, राम्रै छ, यात्रा भइरहेको छ, बाटो निर्माण पनि हुँदैछ ठाउँ ठाउँमा।
बनाउँदैछ, ठुङ्गै ठुङ्गा छ,
ढुङ्गै ढुङ्गा छ, माटोले कुट्दैछ।
सफा गर्दैछ, अलिक डरमर्दो पनि छ यसो।
बाटो यस्तो छ नि, कस्तो राम्रो मनाङ मुस्ताङ गए जस्तै रहेछ हौ यहाँ त। लु हेर्नु त।
झन्डै झन्डै अलिकति साल आउँदाखेरि थिएन।
आएको होइन हामीहरू फागुनमा।
घङ्गारो भनेको यही है।
पछि हामी यहाँ तेह्रथुमबाट आएको बाटोमा जोडिएको छौँ, पिच भेटिएको छ।
शुक्रबारबाट आउने बाटो यो पिच बाटो हो।
शुक्रबारेमा आउने बाटो चाहिँ यहाँ टच भएर अब हामी यता सिधुवातिर लाग्यौँ होइन यो।
अब सिधुवा लाग्यौँ। यहाँ पर्खियो तेलिया खोला भन्ने ठाउँ छ।
ल अब हामी यात्रा सिधुवा पिच भेटिएको छ यहाँदेखि चाहिँ राम्रो बाटो।
तेलिया खोलाभन्दा यतापट्टि चाहिँ हाम्रो तेह्रथुम पर्यो, त्यहाँदेखि उता धनकुटा।
बाटो त राम्रो रहेछ है। ल सानो न पिचै पिच।
स्पिड लिमिट त 30 मात्रै दिएको छ त।
बिस्तारो कुदाए कान्छ भन्दैछ। हिले 17 किलोमिटर, सिधुवा 5 किलोमिटर, 17 र 5।
यो आङदिम हिले 10 किलोमिटर, यहाँबाट सिधुवा 5 किलोमिटर। राम्रो रहेछ हौ बाटो।
अहिले चाहिँ साथीहरू हामी यो जुन शुक्रबारे जाने बाटो, यो पिचको बाटो छोएपछि थोरै यहाँ रोकेको छौँ होइन। अब हामी के क्षणमा चाहिँ यहाँ सिधुवा बजार पुग्नेछौँ। धनकुटाको सिधुवा बजार एकदम नामी बजार। टेम्पो आउँदै गरेकोबाट चाहिँ यही खोलाबाट छुट्टै हो, तेलिया खोलाबाट चाहिँ हामीले जिल्ला पनि क्रस गऱ्यौँ, लाग्यौँ।
ठ्याक्कै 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 यो तेलिया खोला
अब हामी धनकुटातिर लाग्यौँ।
जिल्ला धनकुटामा पस्यौँ हामी।
स्वागत भयो छत्तर जोटपट्टि गाउँपालिकामा हार्दिक स्वागत छ।
लु गाउँपालिका है ल है धनकुटा।
धनकुटा उता तेह्रथुम होटल हिलटपमा आएर जोडिनेछ माथि तपाईँ।
तेह्रथुम उताबाट छुट्छ, यो तेह्रथुम जाने हो। उता तपाईँको चाहिँ सङ्खुवासभा मादी
अब हामी यहाँ हिलटप होटल आयौँ भने यता तेह्रथुम माथि शङ्खसभा जाने बाटो यता रहेको छ। यो बाटो तेह्रथुम शङ्खसभा तपाईँको बजार सिधुवा बजार तल
सिधुवा बजार। ए मामलिङ र उम्लिङ बनेर भन्थ्यो हो रहेछ हौ।
अर्ग्यानिक साग
यो चिन्नुभयो तपाईँले?
मेल होइन यो,
यो भनेको नास्पाती, म्याले नास्पातीको चाना।
त्यो पर मेल हो,
यो पल्लो चाहिँ मेलको चाना। यो ऊ पनि हो, मेल नै हो।
त्यो ठुलो।
यो पनि मेल हो। यो चाहिँ
यो के दाल पहाडकै त हो नि यिनीहरू होइन?
यो चाहिँ मस्याम भनेर भन्छ त्यसलाई।
त्यो अर्को अर्को
यो चाहिँ कालो दाल। अब यता यो सिमी अब सबैले थाहा छँदैछ। यो भट्ट सेतो मस्याम, यो रातो मस्याम, यो अलिकति
सेतो भट गहत है। यो सिधुवा बजारबाट हामी किनमेल गरेर यहाँको लोकल प्रोडक्ट हामीले किनमेल गऱ्यौँ अनि लाग्यौँ।
यहाँको चाहिँ पहिचान यही हो। यहाँ फुलकौली धेरै फल्छ। गरौँ न फुलकौली।
प्रतीक ल अलिअलि मोटर पनि हेरौँ है आउँदैछ।
यो चाहिँ काठमाडौँको जोरपाटी होइन, यो धनकुटाको जोरपाटी, छत्तर गाउँपालिका जोरपाटी बजार को पछाडि देखिरहेको छ।
धनकुटाको है, धनकुटाको। जोरपाटी गाउँपालिका, जोरपाटी धनकुटा।
छत्तर जोर गाउँ जोरपाटी गाउँपालिका।
हिले त्रिशुले, यो हिलेभन्दा माथि नेपाल आर्मी क्याम्प एरिया
धनकुटाको त्रिशुले भन्ने ठाउँ आइपुग्यो है। यो त्रिशुले मारे कटरे छिर्ने बाटो यता यहाँ बन्दैछ। यहाँ मारे अब धनकुटाको हिले बजार आइपुगेको छौँ हामी। यो दृश्यमा हिले बजार देख्नुहुन्छ। यहाँ हिलेबाट भोजपुर जाने बाटो छुट्टिनेछ।
लेगुवातिर छिर्ने
लेगुवा छिर्ने यहाँबाट बाटो है। लु भोजपुरहरू जाने यो बाटो छिरोला, भोजपुर जाने यता हो, हामी यता धनकुटा, यताबाट आएको यो बजार एरिया। यताबाट आयौँ भने अब यो तपाईँको यो हिलेको तङमाको प्रतिमा यहाँ राखिएको छ। यता तपाईँको छिन्ताङ जाने बाटो हो, काठमाडौँ जाने नाइट लागिरहेको छ। यो चाहिँ तपाईँको धनकुटा यतातिर लाग्ने हो। यो चाहिँ धनकुटा बजार, सदरमुकाम धनकुटा, टोक्रे बजार देखेको धनकुटाको टोक्रो बजार हो धनकुटा बजार।
बहिनी आउँदैछ नि।
धनकुटा पात्ले
अब चाहिँ पुल आयो जस्तो छ। यही हो पात्ले,
खोला पुल।
पात्ले खोला।
अहिले चाहिँ हामी यो गुठीटार, धनकुटाको गुठीटार आएको छौँ। यो चाहिँ तपाईँको टमाटर प्रख्यात स्थल हो, जहिले पनि टमाटर भेट्न सक्नुहुन्छ यहाँ धनकुटाको। बाट यस्तो छ पार्किङ भने यहाँ हेर्नुहोस् त। हजुर यो टमाटर कसरी किलो होला?
यो 25 रुपियाँ किलो है, हेर्नुहोस्।
25 रुपियाँ किलो। यीको गुठीटारकै हो यो?
हजुर हजुर, गुठीटारको यतापट्टि गाउँतिरको यो टमाटर हो,
गुठीटारकै टमाटर, लोकल टमाटर।
50 रुपियाँ झोला हो।
यो चाहिँ के हो नि? यो
यो सजियन, यसलाई सजियन भनिन्छ।
चाहिँ कति रुपियाँ पर्ने हो?
यो 50 रुपियाँ मुठा।
ए 50 रुपियाँ मुठा।
यो फेरि एकदम भिटामिन हो।
धनकुटाको चाहिँ टमाटर यो फेमस हो। यो चाहिँ धरान, सुनसरी, अब भनौँ न उता बिर्ता, जहीँ पनि माथि तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा यहाँबाट सप्लाई गरिन्छ।
साथीहरू अब हामी चाहिँ मूलघाट आइपुग्न आँटेको छौँ। मूलघाट आएपछि यहाँ देख्न सक्नुहुन्छ बेल चाहिँ बेच्न राखिराख्नु भएको छ है उहाँ बहिनीहरूले।
हो,
कति रुपियाँ किलो हो?
हजुर
कति रुपियाँ किलो?
के हो बेल?
हजुर अनि के बेच्न बस्नुभएको त हो भन्नु न, अनि बेल के कुरा गरेको?
50 रुपियाँ केजी। बेल 50 रुपियाँ केजी, सजन 50 रुपियाँ मुठा,
ए लु,
जुस 200 रुपियाँ बोतल। अनि अरू
ए जुस पनि छ, के को जुस?
बेलको जुस हो।
लु त दिनु दिनु।
तम्मर पुल आउँदैछ।
ऊ माछा टिपेको
माछा
आफै आउँछ नि छेउछेउमा बाढीमा त।
अहिले निस्केको छ क्या त्यो।
तम्मर नदी। अब यो लाबरबोटे भन्छ। यहाँबाट चाहिँ तपाईँको तम्मरको कोशी कोरिडोरबाट ताप्लेजुङ जाने बाटो छुटिनेछ।
यो यहाँ ताप्लेजुङ माथि चाइना जोड्ने बाटो यही हो है। ल यहाँ उँभो जान्छ।
यहाँबाट जानेछ,
अब यो पिच हुनु लागेको छ।
यहाँबाट छुट्टिन्छ।
यो माछा त मजाले भेटिन्छ होला।
चाहिँ हामी यो फेदी बजार पुगिसकेको छौँ।
यो फेरि
यो फेदी बजार चाहिँ पुरानो एउटा बजार रहेको छ, धेरैबाट आउँदाखेरि यो बाँस बस्ने
धरान खुस्रेबाट चिउरीगुवास उकालो, धारापानी यता माथि छ। यहाँले फेदीबाट उकालो हामी लाग्छ।
तेह्रथुम चैनपुर सबले यहाँ नुन बोक्थ्यो होइन, यही बाटो यहाँ आइन्थ्यो अनि यहाँ बाँस बस्ने ठाउँ फेदी।
सबै
ल पुरानो बजार फेदीको त्यस्तो रहेछ।
पुरानो बजार।
बाटोमा नमस्ते झर्ना लेखेको छ नि, अब यहाँ आइपुग्यो है धनकुटाको नमस्ते झर्ना।
ल ल ल,
यो पर छ झर्ना चाहिँ, अब यहाँबाट देखिँदैन, अलिकति जानुपर्ने हुन्छ।
पर पुरानो ए हो रहेछ हौ। ए यही हो।
पार्किङ हेर्नुहोस् त कति छ आज गाडीहरू आएको
यहाँ आज त कति रहेछ मान्छे त बाबा हो।
देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको छिन्ताङ देवीको मन्दिर स्थापना गरेपछि ऐना राखेर पूजा गर्न थालेको छ।
पुरा ऐना राखेर
अब यो चाहिँ विश्व संरचना सूचीमा परेको भेडेटार बजार, साँगुडी गरी पर्नेछ यो चाहिँ गाउँपालिका भने।
भेडेटार साँगुरी गढी
भेडेटार हामी प्रवेश गरिसकेको छौँ।
पछिमा चाहिँ सिन्धुली गढी, त्यहाँ चाहिँ साँगुरी गढी। गाना चाहिँ राम्रै हो।
Bye bye Bhedetar.
Bye bye Bhedetar.
बाटो चाहिँ यही हो, हामी जाने तल देखेको हो यही हो। ल तलको बाटो खुस्रे हुँदै विजयपुर डाँडाबाट धरान बजार झर्दैछु मैले। अब हामी केही क्षणमा धरान पुग्ने। भिडियो कहाँबाट हेर्नुहुन्छ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु। हामी यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुनेछौँ। सांस्कृतिक पार्क यो जिरो यात्रा उता छ यो पार्क। यहाँबाट चाहिँ तपाईँको वान वे गरिएको छ, पहिलेको बाटो जान पाइने पुरानो बजार हुँदै धरान बजार हामी प्रवेश गरिसकेको छौँ। यहाँ यही स्थानबाट बुढो सुब्बा, पिण्डेश्वरी धार्मिक स्थल जाने बाटो पनि रहेको छ भने आउँदा तपाईँको उताको बाटो प्रयोग हुन्छ, जाँदाखेरि तपाईँको यता हुँदै जानुपर्ने हुन्छ। यो गाडी लागेतिर बुढो सुब्बा, दन्तकाली जाने बाटो भयो। हामी पुरानो बजार हुँदै धरानतिरै लाग्दैछौँ निरन्तर। साथीहरू, अब धरान चाहिँ छोडेर हामी चारकोसे झाडी हुँदै इटहरी लाग्दैछौँ। अहिले बाटो फरलेनको बाटो छ यो। यहीँनिर छ तपाईँको शनिदेवको मन्दिर र विश्वकर्मा बाबाको मन्दिर। जङ्गल बिचमा शनिदेव बाबा विश्वकर्माको मन्दिर, विश्वकर्मा मन्दिर। चारकोसे झाडी काटेपछि तरहरा आफैमा नामी ठाउँ पनि हो यो।
पहिला के
पहिले सेकुवा पाउने स्थान पनि भयो।
कृषि फारम, माछा कृषि फारम यता
माछा कृषि फार्म ठुलो छ क्षेत्रीय स्तरको यो। अनि प्लस तपाईँको यो एरियामा नामी सेकुवा पसलहरू भेटिन्छ। यहाँ खसीको सेकुवा खाने स्थान पनि रहेको छ यो। इटहरी भन्दा थोरै मासतिर धरानको चारकोसे कट्ने बित्तिकै बिच भागमा रहेको बजार तरहरा बजार। साथीहरू, इटहरी चोक आएको छौँ। इटहरीमा चाहिँ ट्राफिक नियमको पालना गर्नुपर्नेछ। यहाँ लाइटको प्रतीक्षामा बस्नु होला। यो इटहरी चोक। यहाँबाट हामी पूर्व लाग्नेछौँ। अब पश्चिम काठमाडौँ, दक्षिण विराटनगर हुँदै हामी पूर्वतिर अब लाग्यौँ। हामी पूर्व चाहिँ हाम्रो मोरङ जिल्ला अब प्रवेश गर्नेछौँ। यहाँ केही क्षणमा, हामी मोरङ प्रवेश गर्नेछौँ।
पूर्व जाने रेल
साथीहरू, अब हामी चाहिँ मोरङ जिल्ला, यो बुढी खोला क्रस भए चाहिँ मोरङ जिल्ला प्रवेश गऱ्यौँ।
यो बुढी खोला यता माथिको चाहिँ तपाईँको के मुक्तिधाम माथि।
देखेको दृश्यको बजार गछिया बजार। साथीहरू अब चाहिँ हामी गछियाबाट गोठगाउँ आउन आँटेको छौँ। अब यहाँ चाहिँ पुनः कलभर्टहरू निर्माण भइरहेको छ। अब डाइभर्सन चाहिँ प्रयोग गरेर हामी हिँड्दैछौँ। द्रुतगतिमा यहाँ पुलहरू पनि निर्माण भइरहेको छ एसियन हाइवेको।
वडा नम्बर कति अब 4 होइन,
साथी हेर्नुहोस् त कत्रो कत्रो कम्पाउन्ड जत्तिकै वाल लागेको छ। अब यहाँ त बाटो छेउको घरहरूलाई चाहिँ सबैलाई तपाईँको असर परेको छ नि त, विशाल वाल लागेर चाहिँ एसियन हाइवे बनिरहेको छ द्रुतगतिमा।
बाटोहरू कहिले
आइतबारे अब मेरो घर पनि यहीँ रहेको छ, आइतबारेमै हो मेरो घर पनि होइन, उर्लाबारीको आइतबारे भन्ने ठाउँमा मेरो घर पनि रहेको छ र बाटो पनि विशाल निर्माण भएको छ। बाट चाहिँ तपाईँको केही दक्षिण गएर थोरै पश्चिम छिरेपछि चाहिँ मेरो घर छ। स्कुल चोक अगाडि उर्लाबारी चोक, उहाँदेखि उता चाहिँ झापा सुरु हुनेछ। हाम्रो यात्रा चाहिँ आज यहीँ समाप्त रहनेछ।
यहाँबाट 55 किलोमिटर के अरे काँकडभित्ता,
काँकरभिट्टा बोर्डर पुगिन्छ उता 55 किलोमिटरमा।
40 किलोमिटर बिर्तामोड।
तेह्रथुम हुँदै सिक्राबारीको बाटो हुँदै सिधुवा हिले हुँदै मैले उर्लाबारी, मोरङको उर्लाबारीसम्मको सम्पूर्ण यात्राको जानकारीमूलक भिडियो दिने कोसिस गरेको थिएँ। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, देश विदेशमा रहनुले मोहिनी ट्राभल भ्लगमा आएर जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुन्छु भन्दै आजको यात्राको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।